अब पालो नेपाली जनताले धेरै धैर्यता गरिसके। म आदरणीय नेताहरूतिर पनि फर्केर आज यो श्रद्धेय नेता जसले सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा सपना देख्नु भएको छ, म हेरी हेरी भन्न चाहन्छु, हामीलाई पनि इतिहासले माफी गर्ने छैन। अहिले यो चोटि चाहिँ कुनै यस्तो तागत छैन जसले वाम गठबन्धनको सरकार बनाउन रोक्न सकोस्, सम्भव छैन। तर यो 5 वर्षमा हामीले जनताका जुन अधिकारको बारेमा कमिटमेन्ट गरेका छौँ, सबैलाई खाना दिन्छौँ, सबैलाई वासस्थान दिन्छौँ, सबैलाई शिक्षा र स्वास्थ्य हामी निशुल्क गर्छौँ भन्ने समाजवादका आधारभूत तत्त्वहरू पुरा गर्ने दिशामा हामी गएनौँ भने पश्चिम बङ्गालमा 20 वर्ष चलेको कम्युनिस्ट पार्टी ढले जस्तै हुन्छ। तसर्थ म निवेदन गर्छु कि अहिले यो वाम गठबन्धन विगतका स्थानीय चुनावहरूमा काङ्ग्रेस र अरू दलहरू मिले जस्तो होइन है। कोही कतै कसैले भ्रम नराख्नु होला, पुसको सरकार बनाउँदा एउटै कम्युनिस्ट पार्टीको नामबाट बन्नेछ। र म नेताहरूलाई फर्केर पनि भन्न चाहन्छु, चितवन हरेक आन्दोलनको अगुवाई गर्ने थलो हो। तपाईहरूले ढिलो गर्नुभयो भने कमरेड, चितवनबाट हामी कम्युनिस्ट पार्टी एकता भएको घोषणा गर्ने सङ्कल्पसहित हामी जनताको बिचमा हामीले कमिटमेन्ट गरेका। तर मैले त्यस्तो अभियोग गर्न खोजेको होइन। जसको सपनाले आज यो चिज भएको छ, त्यो सपनालाई यहाँहरूले विपनामा परिणत गर्नुहुन्छ भन्ने हामीलाई विश्वास।